डिलमणि कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
हजुर, जब यो सामाजिक सञ्जालमा यो गोरु, यो कृषि खेतीपाती, यो जोतखन गरिसकेपछि तपाईँ भाइरल हुनुभयो र जोतेर मात्रै नि भाइरल हुनु भएन कि तपाईँको एउटा बोलीको कारणले पनि ठेट चाहिँ नेपाली होइन, तपाईँको यो गाउँले पाराको होइन, यो ऊ अब नगरिकन बनावटी बोली नगरिकन जेको त्यही ओरिजिनल बोली होइन, ओरिजिनल टोन, तपाईँको एकदमै चाहिँ अर्ग्यानिक खालको बोलीले गर्दा तपाईँ भाइरल हुनुभयो। भाइरल भइसकेपछि हजुरलाई कतिको दर्शकहरूले प्रतिक्रिया दिएका छन्, म तपाईँ त्यो बुझ्न चाहन्छु म तपाईँसित।
होइन, दर्शकहरूले दिनुभएको छ। अब ममा नि एउटा मैले अस्ति पनि भनेको छु, चन्द्रमामा पनि खोट छ, खोट नभएको कुनै जन्तु पनि हुँदैन, कुनै 32 लक्षण भएको मान्छे पनि हुँदैन। चन्द्रमामा पनि खोट छ र भगवान्लाई पनि दोष दिन्छन् भाइ मान्छेले।
दोष त दिन्छन् त नि
दोष दिए नि, अब हिजो नि पानी आयो, आज नि पानी आयो, कोही ठाउँ घाम लागेको छैन, यसका बाउका छातीमा भन्छन्।
भने होइन।
अब त्यो दोष दिन्छन् भाइ। अब मेरो पनि एउटा खोट छ भाइ।
अनि हजुरलाई कतिको मन पराइरहेका छन्? होइन, हजुरलाई कतिको मन पराइरहेका छन् त मान्छेले?
होइन, अब त्यो सम्बन्धमा मलाई थाहा हुँदैन कसले डिलमणि कृष्णलाई मन पराउँछ कसले मन पराउँदैन भन्ने कुरो। त्यो सम्बन्धमा पनि अब यो छोड्दै म मेरो आफ्नो गाउँले भाइ, मलाई चटक्क परेर कसैले देखाउनु छैन।
होइन, त्यहाँ माइक बल्छ बोले होइन कि?
ए, र मेरो पनि एउटा खोट छ भाइ, मैले मेरो 32 लक्षण छ मैले भन्दिनँ, मेरो खोट छ नि।
के छ खोट यस्तो?
म सुस्त बोल्न जान्दिनँ, पहिला सुस्त बोल्छु होइन, बोल्दा बोल्दै मेरो एकदम 120को स्पिडमा हाई जान्छ मेरो।
हाई जान्छ। त्यो लो बनाउने तरिका छ भनेपछि हजुरलाई धेरै दर्शकले मान्नुभयो
अब त्यो मान्ने र नमान्ने
होइन? त्यहाँ म्यासेजहरू कतिको आहा अनि कमेन्टहरू होइन, राम्रै मान्नुभयो?
होइन, म्यासेजहरू आएको छ
फोन हान्नुभयो कि हान्नु भएन कसैले?
होइन। आज पनि जापानबाट एकजना भाइले हान्नुभएको थियो होइन, अब हान्नुभएको थियो, केही बेर कुरोकानी भयो, त्यही नै हो। म घर आउने मान्छे, पोखरामा आउने मान्छे खोज्दैछु दाइ, हजुरको कोही मान्छे छ कि छैन भनेर सोध्नु भएको थियो। मेरो त्यहाँ सुमन भन्ने हुनुहुन्छ, अब उहाँ त असोजमा आउने भन्नुभएको छ भने असोज टाढा भयो, अहिले तत्काल लागि खोजेको छु। त्यसपछि पोखरामा तपाईँको आफ्नो मान्छेको नम्बर दिनु पर्ला भन्नुभएको थियो, मेरो बहिनीको मोबाइल पसल छ होइन भने त्यसपछि अनि फेरि कुरो गर्दै गरौँला भन्नुभयो, राख्नुभयो।
जे सुरुमा अब हजुरलाई चिन्नु त धेरैले चिन्ने हुन्, पहिल्यैबाट जागिरको सिलसिला यताउता तपाईँ नेपाल धेरै ठाउँ घुमिसक्नुभयो। तर अहिले अब जस अचानक चाहिँ होइन, जुन अब यो एक डेढ वर्ष भयो अहिले हजुर अब लगातार चिनिएको होइन, त्यो चिनिसकिएपछि जस्तो गाउँघरमा पनि तपाईँलाई अपडेटको रूपमा हेर्दाखेरि होइन कस्तो तरिकाले हेरेछन्?
अब त्यो भन्न सकिन्न भाइ, कसको मनमा के छ कसको
होइन, यो भन्नाले अलिकति मान्छेले चाहिँ नि ओहो दाइ तपाईँ भाइरल हुनुभयो होइन, अब तपाईँ जहाँसुकै चिनिनु भयो भनेछन् कि होइन। अब कोही कोही ठाउँमा मैले सुनेको थिएँ र स्याङ्जा घर भन्यो भने त्यहाँ डिलामुनि कृष्णको अन्त कता भन्न थालिसके अरे।
होइन। त्यो त जापानबाट हिजो बेलुका सुमन हाम्रो भाइले हान्नुभएको थियो। त्यसपछि यसो म पार्कमा निक्लेको थिएँ डिलमणि कृष्ण दाई, घर स्याङ्जा भनेको डिलमणि कृष्ण दाईको घरभन्दा कता हो भनेर सोध्नुभयो। उहाँको मेरो घर माथितिर, उहाँको घर तलतिर भनेको गजबको मान्छे घर ठाउँ हुनुहुँदो रहेछ भन्नुभयो। मैले हजुरको बारेमा नि मैले कुरो गरेँ, उहाँ झुट बोल्ने मान्छे होइन भने भन्नुभएको थियो।
ए
त्यही नै हो भाइ।
त्यो भयो। भनेपछि जे होस् अब हजुरलाई कुन कुन ठाउँमा निमन्त्रणा गरे त जान गएकोमा गएमा कहाँ कहाँ बोला त?
अब यो अब बोलाउनु त कुकुरको छाउरो लिन कसैले म्याग्दी आऊ भन्छन्, कसैले उहाँ कहाँ आऊ भन्छन् भाइ। म त्यसरी म्याग्दी जाने होला नि छैन, कहीँ जाने होला छैन होइन। अब मेरो आफ्नो टार्गेटको बारेमा भनिसकेँ, मेरो आफ्नो टार्गेट जहाँ छ म त्यो टार्गेटमा हिँड्ने हो। कसैले भनेर मान्ने होला नि छैन, म सुन्ने होला नि छैन। त्यो टार्गेट म पुरा नगरीसम्म म राति पनि सुत्दिनँ, म त्यही सोचेर सुत्छु ट्याक्क।
ट्याक्क।
त्यो टार्गेट भोलिको टार्गेट के छ?
अब हजुरलाई अब कस्तो हुन्छ भने हो तपाईँको टार्गेट त छ, तर हिजो अस्ति हजुर काठमाडौँ पोखरा जाँदाखेरि तपाईँलाई त्यति चासो दिन्थेनन् मानव बाटा हिँड्दा क्यार्दा पसलेहरूले पनि। अब तपाईँलाई चाहिँ नि एकछिन गफ गर्न खोज्छन्, एकछिन फोटो खिच्न खोज्छन् होइन, एकछिन चाहिँ छलफल गर्न खोज्छन्, एकछिन केही कुरा सोध्न खोज्छन्। त्यो चाहिँ हजुरले महसुस गर्नुभएछ? एकचोटि गएर आउनुभयो बिचमा पोखरा भाइरल भएछ
होइन, म गएको छैन भाइ, मेरो बहिनीको पनि वहीँ पोखरामै छ। अब म अहिले अब यो म
भने गएपछि अब विचार गर्नुहोस् है होइन, जनताले तपाईँलाई कसरी चिन्दा रहेछन् कि चिन्दा रहन्छन् होइन, भोलिबाट तपाईँलाई चिन्छन् कि चिन्दैनन्, मान्छेहरू चिन्छन् कि चिन्दैनन् होइन, एकचोटि तपाईँले ख्याल गर्नुहोस् है।
होइन, ख्याल त मैले यो स्याङ्जा मेरो आफ्नै काम पर्दाखेरि तिमी हामी पनि गएको थियौँ। अब मलाई यो त्यो चाहिँदैन, त सकिएको चिज मैले दोबारा ल्याउँदिनँ। नल्याइसकेपछि हो डिलमणि कृष्ण दाई नमस्कार, मलाई चिन्नुभयो भने मैले चिनिनँ भने अब तपाईँलाई हामीले चिन्यौँ, अब गोरु चेन्ज गर्न पऱ्यो भन्ने कुरो भयो। फेरि त्यही कुरो आउँछ गोरुकै होइन, गोरु तपाईँहरू चेन्ज गर भनेर मैले गोरु चेन्ज गर्दिनँ भाइ होइन। अब भोलि श्रीमती राम्री भएन भनेर अर्को बिहा गर कसैले भनेर मैले गर्दिनँ भने श्रीमतीको कुरामा त नलैजाउ न भने कुरै त्यही हो।
मेरो सोझो हिसाबले त्यही हो। तपाईँहरूले भैँसी ठिक भएन अरे, गोरु ठिक भएन अरे, भोलि श्रीमती पनि चेन्ज गर भन्छ भाइ। म अर्काको बुद्धि र विवेकमा हिँड्दिनँ। मेरो बुद्धि र विवेकले जे भ्याउँछ मैले त्यति नै गर्ने हो। भोलि मेरो टार्गेट के छ त्यो टार्गेट पुरा गर्छु, त्यति नै भने।
भनेपछि अब तपाईँ जस खुसी नै हुनुहुन्छ नि?
म सधैँभरि खुसी छु भाइ। म दुःखी किन हुन पर्यो र मैले कसलाई के भनेको छु र कसलाई के गरेको छु, चोर्या छैन, लुटिया छैन। भोलि मैले कसैसँग केही चिज मागेर ल्याएँ भने म 10 दिनका दिन दिन्छु भन्यो भने तर मैले 5 दिनका दिन लडिदिन्छु। टाइम 10 दिनको राख्छु, तर दिन सरसपाट।
त्यस्तो इमान्दार, टक्क इमान्दारी,
अँ इमान्दार। भोलि त्यो मान्छेले दिन्छ नि।
भनेपछि उसलाई खाँचो परेको हुन्छ, उसलाई फेरि तपाईँलाई चाहिँ अब त्यहाँ दिन्छ भनेर दिएन भने उसको खाँचो नटरेपछि फेरि उसले अर्कासित माग्न पर्यो।
होइन पऱ्यो। म अब यी पसलहरूमा छन् नि, हाम्रो यो रासोरा काउरे छन् नि, अब खोइ 2-4 हजार ल्यायो त म पर्सि दिन्छु भनेर माग्छु, तर नाइ भर रहेछ भने छैन दिन्न भन्दैनन्, फ्याट्ट निकाल्छन् दिन्छन्। पर्सि भनेपछि म भोलि लगेर बुझाइदिइहाल्छु। त्यहाँ मलाई किन चाहिएको थियो, कसलाई दिनुपर्ने थियो त्यो दिइहालेँ होइन। त्यसपछि चाहिँ अब त्यही नै हो भाइ। अब कसैकोमा भैँसी किन्न गयो भने मसँग पैसा छैन के अरे भाइ, यो भैँसी त मन पऱ्यो भने तिमी तिम्रो घर पैसा माग्न आउनु, तिमीले 1 वर्षपछि देऊ न भन्छन्, किनभने मान्छेको विश्वास छ।
सही हो,
त्यसले 15 दिनको टाइम राख्यो भने त्यसले के अरे 8 दिनमा लडिदिन्छ भन्ने थाहा छ भाइ, त्यही नै हो।
एकदम खुसी ल। जे होस्, अब दाइले चाहिँ नि अब के भने अलिकति चाहिँ जनताहरूले अलिकति भनौँ न हजुरका शुभचिन्तकहरू होइन, भ्युवर्सहरूले फलोवर्सहरूले के चाहन् भने डिलामुनि कृष्ण दाइले कहिलेकाहीँ घुमेर कुनै ठाउँहरूको पर्यटकीय ठाउँहरूको थोरै व्याख्या गरिदिए हुन्थ्यो, कुनै मन्दिरहरूको भयो र कुनै चाहिँ सामाजिक घटना र परिवेशहरूमा बोलिदिए हुन्थ्यो, जस्तो सरकारका विषयहरूमा पनि हजुरले पोजिटिभ तरिकाले एकदम विज्ञहरूको होइन कानुनी सल्लाहकारहरू लिएर कुनै विषयहरूमा चाहिँ डिलामुनि कृष्ण बोलिदिने भने त्यो कुरो जहाँसुकै उत्तिखेर नै फैलिन्थ्यो, त्यो पनि हामीले सुन्न बुझ्न पाइन्थ्यो। र डिलामुनि कृष्णले दिने धारणा फेरि अर्कै तरिकाको हुन्छ नि फेरि त्यो विषयमा।
होइन अर्कै छ। मलाई कसैलाई जाल झाँटी मुख गर्नु, मलाई कसैको 1 रुपियाँ खानु पनि छैन।
होइन त्यो होइन कि जस्तो हजुरले देशको विषयमा जस्तो अस्ति सुदन गुरुङलाई चाहिँ तपाईँको चाहिँ के भयो त्यहाँ राजीनामा दिनु पर्यो विभिन्न बाध्यताले गर्दा, त्यो विषयमा चाहिँ डिलामुनि कृष्णको धारणा के छ भन्दाखेरि हजुरले अलिकति कानुनी सल्लाहकारहरूसँग लिएर के भएको कसो भएको भनेर हजुरले अलिकति अध्ययन गरेर म यो विषयमा नि एउटा भन्छु है भनेर बोलिदिनु पर्यो। डिलामुनि कृष्ण सामाजिक विषयहरूमा पनि अब यही विद्यालयका चाहिँ समितिहरू बनेका हुन्छन्, यस्ता विषयमा चाहिँ अनियमितता गरे भने ती विषयमा बोलिदिनु पर्यो भनेर मान्छेहरूको आवाज आइछ। त्यो अर्को अर्को भिडियोमा फेरि हजुरले सोचेर त्यहाँ फेरि अलि अध्ययन गरेर गर्नुहुन्छ।
होइन त्यो मलाई त्यो कुन ठाउँमा के बोल्ने, कस्तो मान्छेसँग के बोल्ने भन्ने कुरो त मलाई सबै थाहा छ भाइ होइन।
त्यो के भने अब मान्छेले हजुरबाट त्यो पनि चाहेका छन् कि जस्तो राजा चाहिन्छ चाहिन्न भनेर मैले सोधेँ भने हजुरले यस्तो लोजिक दिनु पर्यो कि मान्छेलाई चित्त बुझ्दो। डिलामुनि कृष्णले क्या लोजिक दिए यार, मजा पनि आयो, कुरो पनि सही हो भन्ने तरिकाले खोजे छन् कि मान्छेले भन्न खोजेको अर्थ।
अब त्यो अब
अब जस्तो रविलाई थुने नि बेदुख दिएर, त्यो विषयमा त हजुर त्यो विचार त बोल्नु भएन, मनमा त बोल्नुभयो, मनमा बोल्नुभयो, व्यवहार पनि हजुरले देखाउनु भयो समाजमा। तर के भयो भने मिडियामा त तपाईँको शब्द त आएन, समाजमा छिमेकमा भेटेका आफ्ना इष्टमित्र फोनमा त तपाईँले भन्नुभयो, तर मिडियामा पनि तपाईँले चाहिँ त्यो दुःख के हो त, किन चाहिँ रविलाई यस्तो दुःख दिएका हुन् त, त्यसको कारण के होला भनेर हजुरले आफ्नो स्वच्छ विचार राख्न पाउने अधिकार नेपालमा छ।
होइन त्यो छ। अहिले त्यो राजनीति विषयतिर नजाऊँ, अहिले यहाँ जेनजी
होइन आज परेन, आज अर्को अर्को दिन हजुरले पछि पछि चाहिँ गरिदिए हुन्थ्यो डिलामुनि कृष्णले भने।
त्यो पछि पछि गरौँ ल। अहिले राजनीति होइन त्यो भोलिको कुरो, अब भोलि के हुन्छ कसो हुन्छ त्यो भोलि यो पाटो हो, त्यो आजै चाहिँ नगरौँ।
हस् हुन्छ त, आज पानी आउला, फेरि अर्का दिन अर्को गफ गरौँला, गफ गर्न छोड्नुहुन्न है।
फेरि पनि आज पानी आउला, गफ गरिन्न छोडिन्न भाइ, आज पानी आउला, भोलि म भेट हुन्न, त्यति नै हो।
हस् ल।